दिदी, यहाँ आकाशतिर हेर्दा लाग्छ, हाम्रो आवाज पृथ्वीमा अझै सुन्ने कोही छ कि छैन?
छ बहिनी, कहिलेकाहीँ ढिलो हुन्छ, तर सत्यको आवाज कहिल्यै हराउँदैन। हाम्रो पीडा पनि एक दिन न्यायको आवाज बन्नेछ।
म त सानो थिएँ दिदी, मलाई त संसार कस्तो हुन्छ भनेर राम्रोसँग हेर्न पनि पाएन। किन यस्तो भयो?
तिम्रो दोष केही थिएन बहिनी, दोष त त्यो समाजको हो जहाँ अपराधीहरूलाई समयमै रोक्न सकिँदैन।
कहिलेकाहीँ लाग्छ, हाम्रो जस्तो पीडा कसैले नझेलोस्, अरू छोरीहरू सुरक्षित रहून्।
हो, यही नै हाम्रो सबैभन्दा ठुलो चाहना हो। बदला होइन, न्याय चाहिन्छ। यस्ता अपराध फेरि नहोस् भन्ने परिवर्तन चाहिन्छ।
यदि हाम्रो कथा सुन्नेहरू जागे भने सायद भविष्यमा कुनै छोरी रुनु नपर्ला।
हो बहिनी, हाम्रो आवाज चुप छैन। प्रत्येक आमा बुवाको आँसु, प्रत्येक न्यायको माग एक दिन परिवर्तन अवश्य ल्याउनेछ।
तब मात्र हाम्रो आत्माले शान्ति पाउनेछ दिदी।